नेपालमा पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनीको विवाहलाई लिएर तडक भडक धेरै भयो भन्दै माओवादी भित्रैबाट आलोचना भइरहेका बेला छिमेकी मुलुक भारतका प्रधानमन्त्रीले भने बधाई तथा शुभकामना सन्देश पठाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचण्डकी नातिनी तथा गंगा दाहालकी छोरी स्मिताको विवाहका लागि शुभकामना दिएका हुन्। गंगा दाहाललाई सम्बोधन गरेर लेखिएको पत्रमा स्मिता र सुयोजयलाई दाम्पत्य जीवनको शुभकामना दिएको छ। सोमबार दाहालले सामाजिक सञ्जालमा सार्वजनिक गरेको पत्रमा प्रचण्डलाई पनि अभिवादन गरिएको छ। डिसेम्बर 6 को बिहेको लागि 4 दिन अगाडि मोदीले पत्रबाट शुभकामना दिएको पाइएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी नातिनी समेत रहेकी स्मिता गत शुक्रबार प्रेमी सुयोजय श्रेष्ठसँग विवाह बन्धनमा बाँधिएकी थिइन्। शुभकामना सन्देशमा प्रधानमन्त्री मोदीले स्मिता र सुयोजयलाई जीवनभरको विश्वास र एकताको यात्रा सुरु गरेकोमा हार्दिक बधाई दिएका छन्। गंगा दाहाललाई सम्बोधन गर्दै गत डिसेम्बर 2 मा पठाइएको पत्रमा भनिएको छ, उहाँहरूको दाम्पत्य जीवनको हार्दिक शुभकामना व्यक्त गर्दछु। 6 डिसेम्बर 2024 मा हुने विवाह समारोहका लागि निमन्त्रणाका लागि तपाई र परिवारको लागि म हृदयदेखि नै आभारी छु। कृपया श्री पुष्पकमल दाहालजीलाई पनि हार्दिक बधाई तथा शुभकामनाको सन्देश सुनाइदिनुहोला। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी नातिनीलाई वैवाहिक जीवनको शुभकामना दिनु सामान्य बधाई सन्देश मात्रै होइन। विश्लेषकहरूले यसलाई कूटनीतिक चस्माबाट पनि हेर्दा केही गहिरा उद्देश्यहरू प्रकट हुन सक्छन्। नेपालमा भारतको रणनीतिक चासोको ऐतिहासिक सन्दर्भले यो शुभकामनालाई केवल वैवाहिक सन्देशको रूपमा मात्रै होइन, राजनीतिक संकेतका रूपमा समेत हेरिएको छ। नेपाल भारत सम्बन्ध विभिन्न समयमा राजनीतिक, आर्थिक र सांस्कृतिक पक्षमा उतार चढावपूर्ण रहँदै आएको छ। यस्तो व्यक्तिगत बधाई सन्देशले दुई देशबीचको सम्बन्ध सुधार्न र विश्वासको वातावरण बनाउन मद्दत पुर्याउन सक्छ। फेरि प्रचण्ड नेपालको प्रभावशाली राजनीतिक नेतृत्वमा रहँदै आएका छन्। यस प्रकारको सन्देशले मोदीले व्यक्तिगत रूपमा प्रचण्ड र उनको परिवारप्रति सम्मान देखाएका छन्, जसले राजनीतिक सम्बन्धमा पनि प्रभाव पार्न सक्छ। प्रचण्ड र मोदी बीचको सम्बन्धलाई व्यक्तिगत तहमा सुदृढ बनाउने प्रयासको रूपमा पनि यो कदमलाई हेरिएको छ। नरेन्द्र मोदीको यो सन्देशले व्यक्तिगत नाताको सम्मान गर्नका साथै नेपाल भारत सम्बन्धलाई अझ सुदृढ बनाउने उद्देश्य बोकेको देखिन्छ। यसले नेपालको राजनीतिमा भारतप्रतिको धारणा सुधार्न र दुई देशबीचको कूटनीतिक सम्बन्धलाई सकारात्मक दिशामा अघि बढाउन सहयोग पुर्याउने सम्भावना पनि त्यति नै देखिन्छ। अर्कातर्फ वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार भारतको दूरी बढेको देखिन्छ। यसका आधारमा भनेको चाहिँ बीआरआईमा चासो र प्रधानमन्त्रीलाई भारत भ्रमण गराउने विषयमा देखाएको अनिच्छालाई हेर्न सकिन्छ। ओलीको राष्ट्रवादी छवि भारतको केही चासोलाई सम्बोधन गर्न असमर्थ भएको पनि देखिन्छ। प्रचण्ड जसले विगतमा भारतसँग सम्बन्ध सुमधुर राख्न प्रयास गरेका थिए, उनकी नातिनीप्रति मोदीको यस्तो सन्देशले भारतले नेपालका प्रतिपक्षी दलहरूसँग पनि आफ्नो सम्बन्धलाई सुदृढ गर्न चाहेको संकेतका रूपमा हेरिएको छ। भारतले नेपालमा आफ्नो दीर्घकालीन रणनीतिक स्वार्थलाई सम्बोधन गर्न यो सन्देशलाई एक स्पष्ट पावर कूटनीतिक पहलका रूपमा समेत हेरिएको छ। साथै यो सन्देशले ओली सरकार भन्दा प्रतिपक्षी दलहरूसँग भारत नजिक छ भन्ने सन्देश दिनुका साथै नेपालको वर्तमान सत्ताको विकल्पमा शक्ति खोज्ने भारतको प्रयासको झल्को पनि दिन्छ। यो कदमलाई केवल शुभकामना भन्नु राजनैतिक दृष्टिले अपर्याप्त हुन सक्ने विश्लेषण गरिएको छ। आफ्नो प्रधानमन्त्री कालमा प्रचण्डले भारतसँग विद्युत व्यापार लगायतका महत्वपूर्ण सम्झौता गरेका थिए। दिल्लीमा मोदीसँगको भेटमा प्रचण्डका साथमा गंगा दाहाल पनि सँगै थिइन्। यता केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जानु अघि प्रचण्डले त्यसलाई चाइना कार्डको संज्ञा पनि दिएका थिए। यस विषयले राजनैतिक वृत्तमा तरंग नै सृजना गरेको थियो। प्रधानमन्त्री ओलीलाई अहिलेसम्म भ्रमणका लागि नबोलाएका मोदीले प्रचण्डकी नातिनीलाई भने शुभकामना सन्देश पठाएर ओलीमाथि दबाव बढाएको पनि कतिपयको बुझाइ छ। यता ओलीले भने झापाका विभिन्न कार्यक्रममा सम्बोधनकै क्रममा चीनपछि अब आफू भारत जाने दावी समेत गरेका छन्।